तर ती बाख्राहरू डराएका छन्। बाघ बाहिर आयो भने त सबभन्दा पहिला शिकार बाख्राकै गर्छ। ती बाख्राहरू डराएर यो बाघलाई खोरमै राख्न खोजेका छन्, यो बाघलाई हिरासतमै राख्न खोजेका छन्। तर त्यो बाघलाई हामी हिरासतबाट निकाल्छौँ, निकाल्छौँ र सबैभन्दा पहिलो शिकार त्यही बाख्रो हुनेछ। हाम्रो सभापतिलाई प्रतिशोध साधेरै यति बेला हिरासतमा राखिएको कुरामा दुई मत छैन। हाम्रो सभापतिसँग डराएर, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराएर अब राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई सक्ने भयो भनेर दुई तिहाईको सरकार बनेको नि हामीलाई थाहा छ। जनतालाई अब धेरै बुझाउन पर्छ जस्तो मलाई लाग्दैन, जनताले बुझिसकेका छन्। योभन्दा अगाडि कास्कीको अदालतमा बयान दिनुभयो, अहिले रूपन्देहीको जिल्ला अदालतमा बयान दिँदै हुनुहुन्छ। जतिवटा जिल्लाको अदालत लए पनि जनताको अदालतमा रवि लामिछाने पास भइसकेको, दुई दुई पटक पास भइसकेको जनताको अदालतमा तिमीहरूले चलाएको अदालतले के गर्छ हामीलाई थाहा छैन, तिमीहरूले चलाएको न्यायले के गर्छ हामीलाई थाहा छैन। तिमीहरूले आफ्नै मदन भण्डारीको हत्यारा खोज्न नसकेको हो, तिमीहरूले आफ्नै सुशील कोइरालाको हत्या अथवा मृत्यु भनौँ रहस्यमय भएको थियो, त्यो रहस्य खोज्न नसकेकाहरू हाम्रो रवि लामिछानेलाई तिमीहरूले सुरक्षित राख्न सक्छौ भनेर हामीलाई विश्वास छैन। त्यो कारणले यो जनमास उत्रेको। तर हामी के भन्छौँ भन्दा यो अहिलेको न्यायालय भन्दा पनि अहिलेको सरकारसँग हामीलाई अविश्वास हो। यो सरकारले हाम्रो रवि लामिछानेलाई सही सलामत बाहिर ल्याउँछ कि ल्याउँदैन भन्ने हामीलाई शङ्का हो। कहीँ कतै निर्दोष रवि लामिछानेलाई हिरासतभित्र सक्न खोजिँदैछ कि षड्यन्त्र हुँदैछ कि भनेर यो जनमास उत्रेको हो। र हाम्रो उपसभापतिले भन्न खोज्नु भएको जिउँदो रवि लामिछाने फर्कियो भने पार्टी सभापति उहाँ नै हो। हामी रवि लामिछानेले जिउँदै जिउँदै हामी रिहाई प्रतिशोध जुन राखिएको छ यो प्रतिशोध विरुद्धको हाम्रो आन्दोलन हो। जनतालाई स्पष्ट थाहा भइसकेको छ हाम्रो राष्ट्रिय भेलाबाट आत्तिएका। सुरुमा त तपाईँहरू धेरै पहिलादेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ। सुरुमा स्वतन्त्र पार्टी पनि नाम हुन्छ र भन्ने गर्थे, नाम राखियो, पार्टी खोलियो, यो पार्टीले के गर्ला र जिते रवि लामिछानेले जित्ला भन्थे। आखिर 21 जना सांसद भइयो, 21 जना सांसद हुँदैमा केही हुँदैन भन्थे, तर बिस्तारै यो पार्टीले त संसदै हल्लाइदिन थाल्यो। संसद छ भन्ने कुराको अनुभूति नै राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा गएपछि जनताले लाइभ हेर्न थालेको। न त यो देशमा संसदका क्रियाकलापहरू लाइभ हुन्छ भनेर धेरै कमैलाई थाहा थियो। रासोपा संसदमा गइसकेपछि गर्जन दिन थालिसकेपछि बल्ल जनतालाई संसदको अनुभूति भएको। संसद जुन पार्टीले, हाम्रो पार्टीले चाहिँ संसदमा प्रस्तुति दिन थाल्यो, हामी केही समय सरकारमा पनि सहभागी भयौँ। सरकारमा सहभागी हुँदै गर्दा हामीले छानेका मन्त्रीहरूले दिएका प्रस्तुति र गरेका कामहरूले यिनीहरू तर्सेका हुन्। यो पार्टीमा लाग्नभन्दा अगाडि म पनि कुनै बेला मक्सिर 4 गतेको नवलपुर 1 को म उम्मेदवार हो। त्यति बेला हामीलाई कसैले पनि चिन्थेन, कसैलाई पनि थाहा थिएन। तर यो देशमा एउटै रवि लामिछानेले चिनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौथो दल बनाएका हुन्। आज त्यो दलभित्र थुप्रै रविहरू चिनिसकेका छन्, थुप्रै रविहरू जन्मिसकेका छन्। अब एउटा रवि लामिछानेलाई सिद्धाउन खोजेर मात्र यो पार्टी सिद्धिनेवाला छैन। रविको विचारलाई सकाउन कसैले सक्दैन। अझै विशेष गरी राष्ट्रिय भेलाबाट हामीले उद्घोष गरेका चिजहरू जब हामीले जनता सामु हाम्रो स्पष्ट जलेश्वरले हाम्रो स्पष्ट धारणा दिइसकेपछि हामी राष्ट्रिय भेलाबाट अझै स्पष्ट भयौँ। हामी राष्ट्रिय भेलाबाट स्पष्ट के ढङ्गमा भयौँ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको सरकार बनायो र संविधान परिवर्तन गर्न सक्ने हैसियत राख्यो भने हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ संविधानमा व्यवस्था गर्छौँ भनेर हामीले बोलेका छौँ। हामीले स्थानीय तहको संख्या घटाउँछौँ भनेर हामीले बोलेका छौँ। हामीले स्थानीय तहमा गैरदलीय व्यवस्था गर्छौँ भनेर बोलेका छौँ। हामीले बोलेका कुरा हामीले पुरा गर्यौँ भने काङ्ग्रेस एमालेका धेरै दोकानहरू बन्द हुँदैछन्। आफ्नो दोकान बन्द हुन्छ भनेर रविलाई हिरासतमा कोचेको कुरा प्रष्टै छ। अब जनता त्यसै बस्नेवाला छैन। हामीलाई थाहा छ जनता यो दिनको प्रतीक्षामा छन्। जनताको अदालतमा इजलास 5 वर्षमा एकचोटि हुने रहेछ। अब 3 वर्षको प्रतीक्षामा छन्। जनता कहिले निर्वाचन हुन्छ र मतदान घन्टीमा गर्ने भनेर अहिले जनताहरू कुरिरहेको छन्। यति बेला निर्वाचन भइदियोस्, यी काङ्ग्रेस एमाले कहाँ पुग्छन् त्यो हामीलाई थाहा छ।
त्यो हामीलाई थाहा छ यिनीहरू पत्ता साफ हुनेवाला छन्। यही डर, यही त्रासले गर्दा अहिले हाम्रो सभापतिलाई यिनीहरूले हिरासतमा राखेका हुन्। केही छैन, 29 दिनसम्म हिरासतमा राखेर खोज्दा पनि रवि लामिछानेको एउटा प्रमाण नभेटिनु र पूर्व उपप्रधान र गृहमन्त्री जस्तो मान्छेलाई हिरासतमा राखेर अनुसन्धान गरिनु पनि हास्यास्पद कुरा छ। उहाँलाई उहाँ आफै भनिराख्नु भएको छ, मेरो कमजोरी मेरो दोष छ भने म सजाय भोग्न तयार छु, तर मलाई अनुसन्धान हिरासतभित्र राखेर किन गर्ने, हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भनेर हाम्रो माग यति हो। यहाँ धेरैले डाइभर्ट गर्न खोजेछन् कि रवि लामिछानेलाई अनुसन्धान गर्न हुँदैन भनेर हामी उफ्रेको भने। रवि लामिछानेलाई अनुसन्धान गर, तर बाहिर राखेर गर। आदरणीय साथीहरू, यति बेला हामीलाई पीर परेको छ, हामीलाई थाहा छ हाम्रो सभापति यति बेला हिरासतमा हुनुहुन्छ। हामी रानो मौरी बिनाको मौरी जस्तो भएका छौँ, तर पनि कति पनि विचलित नहुनुहोला। हाम्रो सभापति हिरासतमा हुनुहुन्छ, तर हामीलाई विश्वास छ उहाँ निर्दोष हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ। हाम्रो सभापति र हाम्रो पार्टीको लोकप्रियताबाट अत्तालिएका यी दुई दलहरूको गठबन्धन रातारात भएको हामीलाई थाहा छैन। त्यही काङ्ग्रेसको महामन्त्रीले सरकारमा सहभागी हुनभन्दा अगाडि बोलेको बाइट्स अझै हामीसँग सुरक्षित छ। 84सम्म हामी सरकारमा सहभागी हुन भनेको हो कि होइन? र रातारात त्यस्तो के आइपर्यो र नेकपा एमालेसँग मिलेर सरकार बनाउनु पर्यो? जनताले बुझेका छन्, मात्र जनता चुनावको प्रतीक्षामा छन्। यति बेला मैले ती दुई तिहार बनाउँदाहरूलाई म यति बेला च्यालेन्ज गर्न चाहन्छु कि तिमीहरूले रवि लामिछानेलाई हिरासतमा राखेर यो रासोपा सक्न खोजेका छौ भने तिमीहरूलाई मेरो च्यालेन्ज भयो, रविलाई 2 वर्ष हिरासतमा राख, 4 वर्ष हिरासतमा राख, एक पटक यो देशमा मध्यावधि गरेर देखाऊ। रवि लामिछानेले जेलबाटै 2/3 ल्याउनेछ। एक पटक यो देशमा मध्यावधि गरेर देखाऊ। हिम्मत छ 2/3 सरकार? म च्यालेन्ज गर्न चाहन्छु तिमीहरूलाई, तिमीहरूसँग हिम्मत छ भने अहिले मध्यावधि घोषणा गरेर देखाऊ। रवि लामिछाने जेलमै बसेर 2/3 लिएर आएर तिमीहरूलाई कसरी पत्ता साफ गर्न पर्छ हामीले जानेका छौँ। आदरणीय लुम्बिनीवासीहरू, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। करिब 25 दिनको आन्दोलनको नेतृत्व गरेर म यहाँ आएको छु। यहाँको उपस्थित देख्दा पनि एकदमै गौरव लाग्दो उपस्थिति छ। म विशेष गरी लुम्बिनी संयोजक देवराज डुम्रे सर र महामन्त्री नीलराज अधिकारी लगायत उहाँहरूको टिम, रूपन्देही जिल्ला र सबै पालिकाबाट आउनुभएको साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो आन्दोलन एउटा ऐतिहासिक आन्दोलन बन्नेछ। थुप्रैले इतिहासमा रगत बगाए, रगतको खोला बगाए, ज्यान गए आन्दोलनमा, तर आजसम्म हाम्रो आन्दोलनमा एक थोपा रगत बगेको छैन। जति बगेको छ पसिना बगेको छ। यो पसिनाले इतिहास बनाउनेछ। निलो क्रान्तिमा यो पसिनाले इतिहास बनाउनेछ। तपाईहरू धैर्य गर्नुहोला। सधैँ सधैँ ग्रहण लाग्दैन। मैले सभापतिलाई भेट्दा पनि भनेको थिएँ, सभापतिज्यू सूर्यलाई त ग्रहण लाग्छ, यति बेला हाम्रो सभापति रविलाई ग्रहण लागेको हो, तर ग्रहण सधैँभरि रहँदैन। यो ग्रहण खुल्छ, ग्रहण जान्छ एक दिन। जुन दिन यो ग्रहण जान्छ त्यो दिन तपाईलाई कोच्ने यी चोर भ्रष्ट दलालीहरूको पनि दिन सकिन्छ भनेर चाहिँ मैले भनेको थिएँ। र वास्तवमा हुन पनि यही हो। रवि लामिछानेको हिरासत भनेको अहिलेको सरकारको आयु हो। जुन दिन रवि लामिछाने हिरासत मुक्त हुन्छन् त्यो दिन यो सरकार ढल्ने निश्चित छ। त्यो कारणले जति सक्दो रवि लामिछानेलाई हिरासतमा कोचेर आफ्नो सत्ता र सरकारको आयु लम्ब्याउन चाहन्छ यो सरकार। यो सरकारले कति खिचडी पकाउँदैछ हामीलाई थाहा छ। बाहिर नआएका हुन्, यहाँ के के काम भइरहेछ हामीलाई थाहा छैन। तर हामीलाई के खुसी लाग्छ भने जनतालाई पनि विश्वास हाम्रै रहेछ। हाम्रो 4वटा मन्त्री सरकारमा हुँदा कति धेरै चर्चा थियो, सामाजिक सञ्जाल र टेलिभिजनमा हाम्रै मन्त्रीको चर्चा थियो। आज शिक्षा मन्त्री को थाहा छैन, सुबना हुँदा देशभरि चर्चा थियो। आज श्रम मन्त्री को छ मलाई पनि थाहा छैन, तर हाम्रो श्रम मन्त्री डिपी अर्याल हुँदा चर्चा थियो। आज स्वास्थ्य मन्त्री को हो मैले राम्रोसँग मलाई थाहा छैन, तर हाम्रो तोसीमा हुँदा चर्चा थियो। शिशिर खनाल शिक्षा मन्त्री हुँदा चर्चा थियो, रवि गृहमन्त्री हुँदा चर्चा थियो। त्यही भएर जनतालाई पनि हाम्रो विश्वास छ। हामीलाई कहिले गाउँघरमा भन्ने गर्छन्, ए तिमीहरूको घन्टीले के गर्यो, तिमीहरूको स्वतन्त्र पार्टीले के गर्यो। उनीहरूले हामीलाई बारम्बार भन्ने गर्छन्। भोट काङ्ग्रेस र एमालेमा हालेका छन्, तर पनि उनीहरूलाई विश्वास हाम्रै पार्टीकोमा रहेछ। तिमीहरूले के गर्यो अरे, यो खोलेको 2 वर्ष भएको छैन, 2 वर्षमा के गर्ने? एक पटक 2/3 वा बहुमतको सरकार हामीलाई चलाउन देऊ, अनि हामीले के गरेर देखाउनु।
5 वर्षमा भन्नेछौँ। 5 वर्षमा हामीलाई 2/3 अथवा बहुमतको सरकार देऊ भन्न हामी चाहन्छौँ। यति बेला सबै जाग्ने बेला आएको छ। यो ऊर्जा यो आन्दोलनमा मात्र सीमित नहोस्। यो ऊर्जा तपाईँहरू घर फर्किसकेपछि तपाईँको वार्ड वार्डमा, तपाईँको पालिका पालिकामा, तपाईँहरूको जिल्ला जिल्लामा र तपाईँहरूको प्रदेश प्रदेशमा यो ऊर्जा सङ्गठन निर्माणमा तपाईँहरूले खर्च गर्नुहोला, ताकि यो आन्दोलनको झिल्को आगामी निर्वाचनमा ज्वाला बनेर निस्कोस्। देशैभरिबाट यो आन्दोलनको झिल्को ज्वाला बनेर निस्किने कुरामा दुई मत छैन।